लठीभद्र वा प्रदेश प्रमुखज्यूको स्कटिङ गरेर उहाँले जिल्ला कटाएर आइसक्नु भएको छ गाडी। अब यहाँबाट मुख्यमन्त्री भनिएका निस्किँदै हुनुहुन्छ, हामी हेर्न सक्छौँ। अब मुख्यमन्त्री चाहिँ कहाँ जाने हुन्? मधेस प्रदेशका मुख्यमन्त्रीले शपथ गरेको यो रातिको दृश्य चोरी शैलीमा यहाँहरूले देखिरहनु भएको छ। यस्तो चोरीको शैलीमा भएको मुख्यमन्त्रीको चाहिँ शपथले अब यो देशलाई, मधेसलाई कहाँ पुर्याउँदैछ? सम्पूर्ण दलहरूको चाहिँ एकातिर हुँदाहुँदै, एकातिरको चाहिँ विश्वासको मत रहँदा रहँदै यो चोरी शैलीले केही मान्छेको उपस्थितिमा जुन ढङ्गले यहाँ चाहिँ यतै राख्ने हुन् कि घरमै लगेर राख्ने हो थाहा छैन। यो मधेसी जनताहरूले हेर्न बाँकी छ। अब हामीले आजैबाट मधेस प्रदेशको अवस्था हेर्न सक्छौँ। यो राति नै प्रदेश प्रमुखको उपस्थितिमा बिरामीको बहानामा चाहिँ जुन प्रदेश प्रमुख यहाँबाट जानुभएको थियो, उहाँ चाहिँ यहाँ आएर रातिमा चोरी शैलीमा केही मान्छेको उपस्थितिमा, यति हो मान्छेको उपस्थिति, यसको आधारमा मान्छेहरू चाहिँ शपथ ग्रहण गरेर आएका छन्। यति रातिको समयमा हामी देख्छौँ केही मन्त्रीहरू पनि भएको जस्तो बुझिएको छ। उहाँलाई चिन्नुहुन्छ भने हेर्न सक्नुहुन्छ यहाँले, उहाँको पनि भएको छ। हामी हेर्न सक्छौँ को उहाँ, मलाई थाहा छैन। यतिको चाहिँ मधेस प्रदेशले यस्तो चोरी शैलीको अपेक्षा गरेको थिएन, होइन? हामी चाहिँ स्तब्ध भएका छौँ यो घटनाले। अब हेर्न बाँकी छ मधेसमा के हुन्छ।